सबैजनालाई नमस्कार। म चाहिँ अहिले यहाँ बुद्ध शान्ति नगर बुधबारे हर्का साम्पाङ रेभुलेसन टिम चाहिँ गठन गर्ने यहाँ जमर्को भइरहेको छ र यहाँ भेला पनि भइराख्नु भएको छ। आज चाहिँ म यहाँ पनि उपस्थित भइरहेको छु।
अब हामी भेला हुन अरू बाँकी नै हुनुहुन्छ।
चाहिँ हाम्रो अध्यक्षज्यू पनि आउनु भएको छ, भद्रपुर हर्का साम्पाङ रेभुलेसन टिमका अध्यक्ष हुनुहुन्छ भने म अभियन्ता समिता राई पनि आइसकेको छु।
खोइ त सम्पूर्ण बहिनी कता जानु?
यहाँ पुरा छलफल हुँदैछ है साथीहरू यहाँ।
सदस्य तपाईँ। र कुनै पनि कार्यक्रम सञ्चालन गर्नको लागि सभाध्यक्षको आवश्यकता पर्दछ। त्यस कारणले आजको सभाध्यक्षको लागि म आजको यस सभालाई यहाँ निम्त्याउन चाहन्छु। नमस्ते बुवा। र त्यस्तै गरी म एउटा समयलाई पनि मध्यनजर गर्दै हाम्रो यो जुन विशेष आजको यो उपस्थितिलाई र प्रमुख अतिथिको रूपमा भद्रपुर नगरपालिका श्रमदाता अध्यक्ष रेगुलेसन टिमका अध्यक्ष भद्रपुर नगरपालिकाका अध्यक्ष रामकुमार बान्तवा राईलाई म यहाँ आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर विशेष अतिथिमा हुनुहुन्छ हाम्रो आदरणीय अग्रज बुवा लालबहादुर राईज्यू, उहाँलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यथास्थानमै आसन ग्रहण गर्नको निमित्त यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहेँ। तालीले स्वागत गरिदिउँ हामीले। र आज किन यसरी हामी भेला चाहेको बमोजिम एउटा परिवर्तन हुन सकिरहेको अवस्था छैन र आज मार्ने र मर्ने क्रम जारी छ र विभिन्न कालखण्डमा तपाईँको चाहिँ यहाँ ठुल्ठुला युद्धहरू भइरहेका छन् र एउटा युवा एउटा समूहहरूले चाहिँ एउटा चाहिँ देशमा ठुलो परिवर्तन भएको हामी देख्न पाइराखेका छौँ। र यसै क्रममा हाम्रा नेपाली आमाका सपुतहरू, नेपाली आमाका छोराछोरीहरू अकालमै ज्यान गुमाउनु पर्ने बाध्यता पनि सिर्जना भएको छ र हामीले यो अवस्थामा यो विषम परिस्थितिको घडीमा तपाईँ हामीलाई थाहै छ, यसरी हामीलाई हाम्रो सन्तानहरू गुमाउँदै गर्दाखेरि हामीलाई पक्कै दुःख लागेको हुनसक्छ र यसरी एउटा नेपाली समाजमा एउटा चाहिँ तपाईँको चाहिँ चाडपर्वको रूपमा पनि एउटा विजय उत्सव भनेर चाहिँ एउटा दसैँ भन्ने हामी दसैँ भनेर चाहिँ पनि कतिले गर्व गरिरहेका छौँ। यो विजय उत्सवको सङ्घारमा आइपुग्दाखेरि हामीले एउटा चाहिँ आज हामीले हर्का साम्पाङ रिभोल्युसन टिममा चाहिँ एउटा चाहिँ देशव्यापी रूपमा यो जुन हर्का साम्पाङ रिभोल्युसन टिमको चाहिँ जुन श्रम, संस्कृति र प्रविधि यो तिनवटा कुरा चाहिँ हामीले मनन गर्ने क्रममा आज हामी बुद्ध शान्तिमा पनि हामीले पक्कै पनि हामी श्रमसँग जोडिँदाखेरि हाम्रो जीवन स्तरदेखि लिएर चाहिँ हाम्रो भोलिका दिन आउने समयमा हामी पक्कै पनि हामी सबल बन्नेछौँ भन्ने हैसियतले हामी पनि यसरी भेला भएका छौँ। र यसै घडीमा हामी हाम्रा यी यसरी विभिन्न परिवर्तनको नाममा चाहिँ मारिएका मरिएका एउटा शहीदहरूप्रति एक मिनट मौन धारण गर्नेछौँ र समय हेरिदिनको लागि हाम्रो आजको सभाध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु र समय सुरु सम्पूर्ण लिङ्गदेनज्यूलाई आजको यस सभालाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि सम्पूर्ण लिङ्गदेनज्यूलाई अनुरोध गर्न चाहन्छु।
प्रथम सबैजना उपस्थित हुनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई र हाम्रो आजको नवनिर्मित सङ्गठनको तर्फबाट सबैजनालाई नमस्कार। सर्वप्रथम त आजको उद्घोषक र कार्यक्रम।
चाहिँ स्वागत मन्तव्य दिनुभएको छ। सर्वप्रथम हाम्रो भद्रपुरबाट आउनुहुने हाम्रो श्रम अभियानका प्रमुखज्यू, आजका विशेष अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू र यहाँ सम्पूर्ण उपस्थित हुनुहुने आज यस्तो घाममा पनि र कति व्यस्त कामलाई तपाईँहरूले थाकिराखेर हामी केही गर्नुपर्छ, बुद्ध शान्तिमा चाहिँ केही गर्नुपर्छ, केही परिवर्तन ल्याउनुपर्छ भनेर सोच बोकेर हाम्रो कुरालाई हामीले एउटा बनाएको अभियान अथवा एउटा विचारधारालाई चाहिँ पछ्याउँदै तपाईँहरू यहाँसम्म आइदिनु भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो अहिले भर्खरै वडा बुद्ध शान्ति 4 वडाबाट पनि हाम्रो भाइहरू आउनुभएको छ, उहाँहरूबाट पनि तपाईँहरूलाई धेरै कुरा स्पष्टीकरण हुनेछ र यहाँ सम्पूर्ण आज उपस्थित हुनुहुने महानुभावहरूबाट हामी यो अभियान के हो भन्ने बारेमा चाहिँ स्पष्टीकरण पाउनेछौँ भन्दै तपाईँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा सुस्वागतम, स्वागतम, स्वागतम।
हामीले पक्कै पनि हामी सबै जानेर आएको हुँदैनौँ, एउटा हामी सिक्ने क्रममा छौँ होइन, र सिक्नु नै पर्छ र सिकाउनु नै पर्छ। यो हामीमा चाहिँ तपाईँको चाहिँ कोही पनि एकैचोटि जानेर आएको कुरा हुँदैन। र मैले केही कमी कमजोरी मैले गरेँ होला, म क्षमा याचना माग्न चाहन्छु। र मैले अब मबाटै सुरु गर्छु। म एउटा चाहिँ हाम्रो यहाँ जति पनि हामी भेला भएका छौँ, हामी एकअर्काप्रति चिनजान भएका छैनौँ होइन। त्यसले गर्दा चाहिँ सन्मान थिङ तामाङ, मेरो चाहिँ बुद्ध शान्ति 3 घर हाल र मेरो चाहिँ तपाईँको चाहिँ पहिला चाहिँ म पाँचथर हो र पाँचथरबाट चाहिँ म बसाइ सरेर यहाँ स्थायी रूपमा चाहिँ बसोबास गर्दै आइरहेको छु। र म यही वडा नम्बर 3 बुद्ध शान्ति वडा नम्बर 3 मा बसोबास रहेको छु। र धन्यवाद।
म चाहिँ लालबहादुर राई, राई लालबहादुर साम्पाङ। मेरो घर पुरानो
अहिले बसोबास गरेको स्थान भनेको बुद्ध शान्ति 3 स्थायी मान्छे हो।
बुद्ध शान्ति 3 कल्पना ग्याल्मी। सबैलाई नमस्कार, मेरो नाम पवित्रा लिम्बू, बुद्ध शान्ति 3 भनौँ न।
भने नाम भनिँदैन।
नमस्ते, मेरो नाम लिम्बू, पुल्चोक, बुद्ध शान्ति 3।
नाम चाहिँ अर्जुन राई हो। म चाहिँ यहाँ बुद्ध शान्ति 3मा बसिरहेको छु।
सम्पूर्णमा नमस्कार, म चाहिँ सन्ताङ लिम्बू, घर बुद्ध शान्ति 4 धर्ममार्ग बस्ने, पेसाले म शिक्षक। बुद्ध शान्ति 4 श्री नमुना आधारभूत विद्यालयमा लिम्बू भाषा श्रीजङ्गा लिपिको अध्यापन गरिरहेको यहाँहरूमा जानकारी गराएँ।
नमस्कार सेवारो, म प्रकाश शर्मा लिम्बू, मेरो घर बुद्ध शान्ति 4 हो।
यो बुद्ध शान्ति गाउँपालिकामा चाहिँ गठन हुने कुराहरूमा पनि यहाँहरूलाई सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। र अहिलेको लागि शुभकामना मन्तव्य राखिदिन हुनको लागि राम घतानीज्यूलाई म यहाँ स्टेजमा निम्त्याउन चाहन्छु।
मलाई चाहिँ आफ्नो मन्तव्य राखिदिनु भन्नुकोमा यस अब विशेष चाहिँ मलाई यो विषयमा साह्रै ज्ञान छैन। यस सभाको सभापतित्व गर्नुभएका सभापति महोदयज्यू, प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, आज यो तपाईँहरू माझमा चाहिँ दुई चार शब्द राख्न पाउँदा खुसी गर्व लागिरहेछ। विशेष त यो श्रम, म श्रमदाता हुँ भन्ने शब्दैमा मलाई गर्व लाग्छ, किनभने श्रमले चाहिँ देशको विकास र समुन्नतितिर लम्किएको इतिहास पनि छ र हाम्रो समाजमा पनि श्रम गर्नेहरूले हामी चाहिँ देशलाई एउटा विकासोन्मुख बाटोतिर अगाडि बढिरहेको परिस्थिति छ। यसमै विश्वास गर्छु भन्ने लागिरहेछ। देशमा राजनीतिक वितृष्णाले खटपटिरहेको बेला अहिलेको विषम परिस्थितिमा चाहिँ जेनजी पुस्ताले गरेको आन्दोलनले एउटा देशलाई नयाँ मोडतिर ल्याउँछ कि भन्ने आश थियो सबैमा। यो आन्दोलन आफैमा महान लाग्छ मलाई। तर यही व्यवस्थाले, यही जुन परिस्थितिमा भ्रष्ट राजनीतिकै उसमा चाहिँ दलाल संसदीय व्यवस्थामा यो व्यवस्थामा चाहिँ हाम्रो देशको विकास सम्भव छ भन्ने लाग्दैन। व्यवस्था परिवर्तन हुन्छ कि भन्ने आश गरेको थियौँ र अब हेरौँ, अब अहिले चाहिँ अहिलेकै पिरियडमा चाहिँ राजनीतिक अस्तित्वभन्दा अलग हाम्रो देशका चाहिँ विशेष बौद्धिक व्यक्तित्वहरूले देशलाई नेतृत्व गरिराख्नु भएको छ। एउटा आश गर्ने पाटा त्यो छ। त्यसैमा पनि हाम्रो हर्क साम्पाङज्यू मेयर साहबले चाहिँ एउटा अभियान, म चाहिँ एउटा श्रमदाता हुँ, म श्रमपिता हुँ, हामीले श्रम गर्नुपर्छ, समाजको विकास गर्नुपर्छ, समाजमा चाहिँ परिवर्तनहरू ल्याउनुपर्छ भन्ने जुन एउटा आवाज लिनुभएको छ, हामी सबैमा जति हामी अहिले 50-60 जना छौँ, हामीमा सबैमा त्यो एउटा श्रमले चाहिँ समाजको विकास हुन्छ भन्ने चेतनाले सोच्न थाल्यो र सबै श्रममा जुट्न थाल्यो भने समाज परिवर्तन गर्नको लागि, समाजमा चाहिँ विकास गर्नको लागि त्यो ठुलो समय लाग्नेवाला छ जस्तो लाग्दैन मलाई। त्यसकारण हामीले पनि हाम्रो गाउँ, हाम्रो ठाउँ, हाम्रो समाजलाई चाहिँ परिवर्तन गर्नका लागि महिनामा एकचोटि एक दिन चाहिँ महिनाको चाहिँ 12 घन्टा अथवा 8 घन्टा जति एउटा टोलमा, जति एउटा वडामा, जति एउटा पालिकामा छौँ, त्यो चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ श्रममा जोडियो भने हामी चाहिँ यो दलाल व्यवस्थाले ल्याएको भन्दा चाहिँ धेरै फड्को मारेर चाहिँ अगाडि विकास गर्न सक्छौँ। हाम्रो आधारभूत रोड, पुल, पुलेसाहरू, बाटा भन्ज्याङहरूलाई चाहिँ हामी सफा गर्न सक्छौँ र सामान्य जीवनबाट चाहिँ मासतिर चाहिँ एउटा विकासको फड्को मार्न सक्छौँ भन्ने नै लाग्छ मलाई। त्यसकारण श्रमसँग जोडिनु नै हामी सबैको एउटा हितको विषय हो भन्ने बुझाइ छ। र अब यो कार्यक्रमको उद्देश्य, औचित्य होइन, र यसको गन्तव्य कहाँ हो त्यसको विषय मलाई धेरै ज्ञान छैन। यो झट्ट आउँदाखेरि एउटा चाहिँ यसो दुई चार शब्द बोल्ने एउटा अवसर पाएकोमा यति हो कि भन्ने मेरो बुझाइ छ। अझै धेरै कुराहरू बुझ्न आवश्यकतै छ मलाई होइन। त्यसकारण हामी श्रमिक, हामी समाजका चाहिँ सचेत वर्गहरू समाज परिवर्तनको लागि हातमा हात, काँधमा काँध मिलाएर चाहिँ अगाडि बढ्यो भने समाज परिवर्तन गर्न सकिन्छ, विकास गर्न सकिन्छ। पक्कै पनि एउटा विकासको फड्को मारेर हामी समुन्नत समाजको सिर्जना गर्न, निर्माण गर्न सक्छौँ भन्ने उद्देश्य राखेर अगाडि बढौँ र एक दुई शब्द राख्न अवसर दिनुभएकोमा सबैमा धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
श्रमप्रेमी महानुभावहरू, अभियन्ताहरू सम्पूर्णमा एकमुष्ट फेरि पनि सेवाहरू। म सन्ताङ लिम्बू, बुद्ध शान्ति 4 धर्ममार्ग बस्ती निवासी। म श्री नमुना आधारभूत विद्यालय बुद्ध शान्ति 4मा लिम्बू भाषा श्रीजङ्गा लिपि अध्यापन गरिरहेको छु र एजुकेसनको हिसाबमा चाहिँ एकाडेमिक सर्टिफिकेटको कुरामा चाहिँ मैले सीतारमेश बहुमुखी क्याम्पसबाट बिबिएससम्मको अध्यापन गरेको छु र म फर्दर स्टडी गर्ने तर्खरमा छु। मन्तव्य राख्नु भन्नुभयो मलाई। अब मन्तव्य राख्नुको लागि यत्रो मासको अगाडि आएर बोल्दाखेरि केही कुराको रिसर्च गरेर आएको हुनुपर्छ। तपाईँलाई सकेसम्म सत्य तथ्य जानकारीहरू मैले दिनुपर्ने हुन्छ। यद्यपि जुन अहिले यो यतिको माहौल सिर्जना भएको छ, हामी यहाँ उपस्थित भएको छौँ, फलत यसलाई पनि जेनजी आन्दोलनको एउटा उपलब्धिको रूपमा लिन सकिन्छ। किनभने जेनजी आन्दोलन जसले गर्दा देशले यस्तो दर्दनाक स्थिति भोग्न पर्यो, जसको मूल कारण भनेको एक दुईवटा मात्रै थियो, जुन चाहिँ हाम्रो शीर्ष पार्टीको शीर्ष नेता भनौँदाहरूले उनीहरूको डम्बता, उनीहरूको अकर्मण्यता र म जतिको कोही छैन भन्ने जुन उनीहरूको भनाइ थियो, त्यसले देशलाई यसमा भन्न सक्छु भने देशलाई गर्ने माया, देशप्रतिको प्रेम, मातृभूमिप्रतिको प्रेमको तुलनामा हर्क साम्पाङभन्दा माथि यो देशमा कोही छैन र बालेन शाहको तुलनामा हर्क साम्पाङ कैयौँ गुणा राम्रो छ। र यसलाई कसरी पनि बुझ्न सकिन्छ भने बालेन शाह त्यत्रो जेनजीहरूले अब देशलाई हाँक्नुहोस् तपाईँभन्दा पछि हट्ने मान्छे सुशीला कार्कीलाई समर्थन गर्ने मान्छे जसको चाहिँ नेपाललाई, हामी नेपालीलाई थाहा छैन, भारतीय मिडियालाई थाहा थियो कि 24 घन्टा अगाडि नै अबको प्रधानमन्त्री अन्तरिम सरकारको नेतृत्व सुशीला कार्कीले गर्दैछ भन्ने भारतको जियो न्युजले प्रसारण गरिसकेको थियो। त्यो कसरी भारतलाई थाहा भयो? त्यति शङ्का हुँदाहुँदै पनि सुशीला कार्कीलाई समर्थन गर्ने बालेन शाहलाई देशप्रति कति माया छ हामी सहजै अनुमान गर्न सक्छौँ। र प्रधानमन्त्री भएन, ल म गृहमन्त्री बन्छु भन्दा पनि हर्कराज साम्पाङले भारतीय राजदूतावासको सदस्यहरूसँग सम्झौता गर्नुपर्ने अवस्था आइसकेपछि हर्कराज साम्पाङले म यदि गृहमन्त्री बन्नका लागि भारतीय राजदूतावासको मेम्बरहरूसँग सम्झौता गर्नुपर्ने भने मलाई चाहिएन गृहमन्त्री, म धरान फर्किन्छु भनेर फर्केको हर्क साम्पाङलाई देशप्रतिको माया कति छ भन्ने सहजै हामी अनुमान लगाउन सक्छौँ। र अहिले यो जुन तपाईँहरूले यहाँबाट जुन अभियान थाल्न लाग्नु भएको छ त्यसमा मेरो पूर्ण समर्थन रहेको जानकारी गराउँदै मेरो भनाइहरू पनि अन्त्य गर्न चाहन्छु। धन्यवाद।
मूल्याङ्कन गर्ने हो भने पनि एकदमै हाम्रो हर्कराज राईज्यू एउटा चाहिँ तपाईँ हाम्रो मन भएको जस्तो मलाई लाग्छ। किनकि तपाईँको देश रोएको बेला, नेपाली आमा रोएको बेला, नेपाली माटो चाहिँ रगतले लतपतिएको बेला तपाईँको चाहिँ एउटा एकदमै भावुक बनेर रुनु भएको छ। तर यहाँ के भनियो भन्दाखेरि हर्क साम्पाङज्यू चाहिँ प्रधानमन्त्री ताकेर जानुभएको थियो, प्रधानमन्त्री पद नपाएपछि रुनुभयो भनेर चाहिँ कतिपय हाम्रो जनमानसहरूले बोलेको कुरा छ। त्यो चाहिँ एकदमै गलत जस्तो लाग्छ। किनकि साँच्चै नै असली नेता, असली देशभक्त, असली यो माटोलाई माया गर्ने यदि जो कोही नेता गर्नुभएको छ, आज यो देशमा हामी साँच्चै श्रम गर्ने हो भने आज हामी यो देशलाई पक्कै पनि उठाउन सक्छौँ होइन। आज हामी हाम्रो हजारौँ हजार युवाहरू चाहिँ बाहिर विदेशमा चाहिँ तपाईँको चाहिँ 80 डिग्रीको 40 डिग्रीको घाममा चाहिँ हाम्रो युवाहरू चाहिँ पसिना र खुन बगाइराखेको अवस्था छ। र यो घडीमा चाहिँ तपाईँ हाम्रो साँच्चै हामीले पनि एउटा देशलाई यहाँ उद्योग धन्दा कल कारखाना खोलेर चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ देशलाई सिस्टममा परिवर्तन गर्ने हो भने पक्कै यो देश बन्छ। त्यसले गर्दाखेरि आशा गरौँ हामी चाहिँ एउटा उदाउँदै गरेको किरण जस्तो लाग्छ मलाई। हर्क साम्पाङज्यू पूर्वको एउटा किरण हो। उहाँ चाहिँ पक्कै पनि उहाँले चाहिँ तपाईँको चाहिँ एउटा स्वतन्त्र व्यक्तिबाट चाहिँ उहाँले चाहिँ मेयर जितेर आइसक्दाखेरि चाहिँ धरानको उपमहानगरपालिकामा चाहिँ धराने माया बेसार होइन, तपाईँको चाहिँ श्रम संस्कृति पार्क जस्तो चाहिँ निर्माण गरेर चाहिँ एउटा तपाईँको नगरपालिकालाई चाहिँ एउटा आयमूलक टेवा चाहिँ दिने नगरलाई, त्यो चाहिँ निजी होइन, तपाईँको चाहिँ उहाँले व्यक्तिगत कुनै पनि तपाईँको निजी कल कारखाना उद्योग धन्दा खोल्न खोज्नु भएको छैन। श्रम संस्कृति पार्क भनेको चाहिँ तपाईँको नगरपालिकाको आय स्रोत, त्यहाँ चाहिँ आयकर चाहिँ कलेक्सन भएको भन्ने कुरा पनि सुन्नमा पाइएको छ। तर म पनि पुगेको छैन। नपुगे पनि तपाईँको चाहिँ उहाँलाई म विश्वास गरिरहेको छु कि अबको समयमा चाहिँ तपाईँको हर्क साम्पाङज्यूले चाहिँ एकदमै यो देशलाई उठाउनमा चाहिँ उहाँको ठुलो then हुनेछ र उहाँले तपस्या पनि त्यसै गरिराख्नु भएको छ। र फेरि पनि म मन्तव्यलाई नै जोड्ने क्रममा छु र अब भने मन्तव्यको क्रममा प्रकाश शेर्मा ज्यूलाई यहाँ निम्त्याउन चाहन्छु।
सञ्चालकज्यू, यस मञ्चमा आसीन उपस्थित महानुभावहरू, साथै आज यस भेलामा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा आमाबाउहरूलाई एकमुष्ट रूपमा फेरि पनि सेवारो भन्न चाहन्छु। सेवारो। मैले अघि पनि मेरो परिचय दिइसकेँ। मेरो नाम प्रकाश शर्मा लिम्बू हो। मेरो पनि ठेगाना बुद्ध शान्ति वडा नम्बर 4 हो। पक्कै पनि यहाँ पूर्व वक्ता एउटा दाजु गइसक्नुभयो, अर्को मेरो प्रिय भाइले स्पष्ट गरिसक्नुभयो हामी आज के को लागि भेला हुँदैछौँ, थोरै प्रकाश पारेर गइसकेको छ। अझै म यो कुराहरूलाई नै त्यही भाइहरूले र अग्रज दाइले भनेकै कुरामा टेकेर मेरा पनि मन्तव्यहरू भनाइहरू अझ स्पष्ट रूपमा राख्न चाहन्छु। पक्कै पनि अहिले देशमा एकदम विषम परिस्थितिमा हामी उभिरहेछौँ। यहाँबाट हेर्दै गर्दाखेरि जसरी मैले यहाँ उभिएर पछाडि फर्केर हेर्दै गर्दा मैले यो हाम्रो बुद्ध शान्ति मात्रै होइन, मैले देशै देखिरहेको छु। अहिले देश कस्तो देखिन्छ भन्ने क्रममा देश सबै जलिरहेछ, खरानी नै खरानी भइरहेछ, धुवाँ उडिरहेछ। अझै पनि त्यो 23 गतेको दिन 19 जना विशेष गरी हाम्रै विद्यार्थी भाइ बहिनीहरू अहिले जोड्दाखेरि 71 कि कतिजना भनिसक्यो। त्यो खुन अझै पनि आलो छ, तर त्यो खुनमा कसले मल्लमपट्टि गर्यो? बालेन शाहले गर्नुभयो कि हर्क साम्पाङले गर्नुभयो कि त्यो हामी सबै जनताले देखिरहेछौँ, कोठाभित्र बसेर स्ट्याटसले मात्रै देश बन्छ कि सडकमा आएर आन्दोलनमा गएर म गर्छु, यो युवाहरूको नेतृत्व अब म गर्छु। युवाहरूले जेन्जी आन्दोलन त गर्यो तर नेतृत्वविहीन गर्यो र उनीहरूको एजेन्डा पनि सीमित भयो, भ्रष्टाचार विरुद्ध, सामाजिक सञ्जाल, प्रत्यक्ष कार्यकारी। के त्यति मात्रै हो त यो देशको समस्या? के त्यो फेर्ने बित्तिकै जादुको छडी आए जस्तो देश परिवर्तन हुन्छ त? हुँदैन। यदि हुन्थ्यो भने इतिहास साक्षी छ, इतिहासलाई पल्टाएर हेरौँ न हामी। 2007 सालमा राणाहरू फ्याँक्दै गर्दा हाम्रै बाजेहरूले होइन र हतियार बोकेको थियो, राणा शासन फ्याले नि। त्यसपछि पञ्चायत आयो, निर्दलीय व्यवस्था आयो। 46 सालमा हाम्रो बाउखालाहरूले पनि आन्दोलन गरेकै थिए, 62 63मा हाम्रा दाजुहरूले पनि गरेकै थिए। अहिले फेरि 2082मा आएर हाम्रा भाइ जेन्जीहरूले खुन बगाउनु पर्यो। अब नबगाउनुको लागि के गर्ने? एक थान सरकार फ्याँकेर अर्को एक थान मन्त्री ल्याएर यसो चार पाँचजना टापटुपे यसो टिपेर हुन्छ त के? यदि त्यो हुन्छ भने लु ठिक छ। अब अधिकांशले बालेन भन्छ, अधिकांशले हर्क भन्छ, पक्कै पनि हामी यहाँ भएकोले थाहा छ। अब म बालेन विरोधी होइन र म हर्क साम्पाङको पनि हनुमान झोले पनि होइन है। हामीले जहिले पनि मान्छेको उनीहरूको गुण र दोषको आधारमा हामीले आलोचना टिप्पणी गर्ने होला नि, समर्थन गर्ने कि नगर्ने। हिजोको दिनमा शेरबहादुर देउवा ऊ पनि यही व्यवस्था विरुद्ध आन्दोलन गरेर आएको थियो। पक्कै पनि यो व्यवस्थाको व्यवस्था जिब्रोमा करेन्ट खाएको मान्छे हो, केपी ओलीले पनि गरेकै थियो, प्रचण्डले पनि नगरेको होइन है। हिजोको दिनमा गरेकोलाई गरेको भन्नुपर्छ, उहाँहरूलाई हाम्रो सम्मान छ। तर अहिले वर्तमानमा हेर्दै गर्दा उहाँहरू मतिभ्रष्ट भयो, उहाँहरूले बाटो बिराउनु भयो। उनीहरू जुन आन्दोलनबाट उठेको थियो, जुन सर्वहारा वर्ग, भूमिहीनहरूको लागि, जो सुकुम्बासी, आदिवासी, जनजाति, दलित, उत्पीडित महिलाहरूको लागि जुन आवाज उठाउनु भएको थियो, पहिलो संविधान सभा निर्माण हुँदै गर्दासम्म त्यो आवाजहरू राम्रो थियो, तर त्यसपछि त्यसलाई असफल पार्नुलाई त्यस पहिलो संविधान सभा नै भङ्ग भयो। त्यसपछि दोस्रो संविधान सभाको चुनाव भएपछि यो 2072 संविधान लेखिएको हो। मैले सायद तपाईँहरू सबैले मलाई चिन्नुहुन्न होला, पहिले पनि मैले यो संविधानको विषयमा, म कानुनको विद्यार्थी होइन, तर पनि कानुन संविधान भयो, मुलुकी ऐन भयो, राजनीति शास्त्र भयो, यसमा पनि जस्तै अब विश्वमा चलेको विचारहरू, दर्शनहरू, समाजवाद, मार्क्सवाद, पुँजीवाद, माओवाद, भौतिकवाद के हो त यो? हामीलाई ज्ञान बिना पनि अब यसो अहिले नेतृत्व गरौँला, एक दुई पाइला त हिँडौँला, तर ठुलो ठुलो क्रान्ति र ठुलो ठुलो परिवर्तनको लागि ठुलो र गहन किसिमको अध्ययन र हामीलाई अध्ययन चाहिन्छ, भिजन चाहिन्छ। यो उपस्थितमा अहिले यहाँ नेतृत्व गर्दै गर्दा अग्रज दाजुहरू हुनुहुन्छ, काकाहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, हामी सबैले मिलेर गर्ने हो। यसको नेतृत्व आज हामीबाट छान्छौँ, मेरो पनि त्यसमा समर्थन छ। तर यो हुँदै गर्दाखेरि हर्क साम्पाङज्यू मलाई एकदम मनपर्ने मान्छे हो। म अझै पनि उहाँको त्यो शब्दहरू सम्झिन्छु, जसरी ठ्याक्कै अनि बालेनले जसरी सुकुम्बासीमा डोजर पठाए, त्यहाँ सुकुम्बासीमा रुवाबासी चलिरहेछ, सबै मान्छे रुइरहेछ, तर उसको समर्थकहरू हाँसिरहेछ, ए यो नक्कली सुकुम्बासी यस्ता उस्ता सुन लाउने के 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 भनिरहेछ। मान्छे रुँदा पनि हाँस्ने संवेदनाविहीन, त्यो मानवताहीन त्यो मान्छेहरूलाई के मान्छे भन्नु होला? त्यहाँ नक्कली सुकुम्बासी पनि होला, तर वास्तविक सुकुम्बासी पनि छ नि त। यो देश हामी सबैको होइन र? कि यो देश भनेको कसको हो? कि देश भनेको राष्ट्रियता भनेको भूगोल माटो मात्रै हो कि जनता हो? यसको प्रश्न कसले दिने? यसमा गम्भीर हुनुपर्छ कि पर्दैन? अनि हर्क साम्पाङ छ, उहाँले भन्नुभयो मेरो लास उठोस् तर मलाई विश्वास गर्ने जनताको बास नउठोस् भनेर भन्नुभएको छ। यहाँबाट मैले हर्क साम्पाङलाई मन पराएको हो, मैले उहाँलाई फलो गरेको हो। म आफै पनि सुकुम्बासी छु, वार्ड नम्बर 4 मा अब यस्तै सुकुम्बासी हामी धेरै छौँ। जब जब सुकुम्बासीलाई बालनले डोजर लिएर उयो गर्छ तब तब मलाई दुख्थ्यो, मलाई आफ्नै पीडा जस्तो लाग्थ्यो। त्यस कारणले पनि हामीले नेतृत्व चयन गर्दै गर्दा कसलाई हामीले समर्थन गर्ने भन्ने कुरामा पनि अघि मैले भने हिजोको दिनमा सेरे, केपी, प्रचण्डले राम्रै गरेको थियो, पछि आएर बिग्रियो। भोलिको दिनमा हर्क साम्पाङ अथवा बालेन अथवा कुलमान, यो वर्षमान पुन पनि मातिनु सक्छ। मान्छे हो, मानवीय स्वभाव हो। तर त्यति बेला हामी कसैको पनि झोले होइनौँ है, हामी कसैको पनि हनुमान होइनौँ। जबसम्म राम्रो काम गर्छ हामी कहाँ थापेर जान्छौँ, तर यदि गलत गर्छ भने हामी एउटा सचेत नागरिकको हैसियतले हामी प्रश्न पनि गर्न सक्नुपर्छ है। नेताको देवताकरणले गर्दाखेरि यो हाम्रो नेपाल देश बिग्रेको हो। हामीले सबै हामी मान्छे हो है। हिजोको दिनमा गौतम बुद्ध पनि मान्छे थियो, यही देशमा जन्मिनु भएको। उहाँको राम्रो काम र उहाँको विचारले उहाँलाई पछि भगवान बनाइयो। त्यस कारणले पक्कै पनि आज यो भेलामा हामी उपस्थित हुँदै गर्दाखेरि हाम्रो अग्रज बुवाहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ। म पनि पहिलेदेखि नै विभिन्न सङ्घ सङ्गठनमा लागेर एउटा अभियन्ता जस्तै यो देश र यो समाज कसरी वास्तवमा परिवर्तन गर्न सकिन्छ, म मेरै वार्डतिर हेर्छु। सानो सानो सङ्घ संस्था, चाहे त्यो वन होस्, चाहे त्यो खानेपानी होस्, पाउनुपर्ने मान्छे लक्षित वर्गले सुविधा पाएको हुँदैन। काठके विषयमा एउटा मान्छेको घरमा सानो छ, त्यसले पाउँदैन, अर्को नेता भनाउँदो, बुद्धिजीवी भनाउँदो, कथित भनाउँदोले पाइरहेको हुन्छ। यस्तो विरुद्ध मैले हिजोदेखि आवाज उठाएको छु। पाउनुपर्ने मान्छेले दिनुपर्छ। तपाईँले जो बोल्नु सक्दैन, जसलाई कानुन थाहा छैन, जसलाई नियम कानुन थाहा छैन, अधिकार आफ्नो बारेमा थाहा छैन, सबैले अध्ययन गर्नु नपाउला। सबैभन्दा तल्लो वर्गकोले आफ्नो हातमुख जोड्नु गाह्रो हुन्छ, कहाँदेखि पढ्नु? उनीहरूलाई व्यवस्था के हो, पुँजीवाद के हो, साम्यवाद के हो, समाजवाद के हो, अनि यो पार्लियामेन्ट्री सिस्टम भनेको के हो, राष्ट्रिय सभा भनेको के हो, त्यसको गठन कसरी हुन्छ, अहिले प्रतिनिधि सभा भङ्ग भइरहेछ, त्यसलाई पुनर्गठन कसरी गर्ने, स्थानीय तह के हो, यो प्रदेश संसद हुनुपर्छ कि पर्दैन, सङ्घीयता वास्तवमै ठिक छ कि छैन, यो विषयमा के थाहा छ? थाहा हुँदैन उहाँलाई। तर हामी जस्तो एक दुई क्लास पढेको, हामीले यसो बुझेको, कानुनको अध्ययन भएको मान्छेहरूले उहाँहरूलाई भन्नुपर्छ, सिकाउनुपर्छ र वास्तवमै उहाँहरूको समस्यालाई आफ्नै समस्या ठानेर, जसरी हर्क साम्पाङज्यूले उहाँलाई हेर्दाखेरि भुइँ मान्छे हाफपेन्ट लाएर हिँडिरहेछ, अहिले तपाईँ हामी गयौँ भने पनि भेट्न पाइन्छ। तर त्यही उदाहरणको लागि अब मेयर बालेन शाहलाई कसैले भेट्न पाइँदैन। र हामीलाई कस्तो नेतृत्व चाहिएको? हामी जस्तै भुइँ मान्छे, सर्वसाधारण मान्छेको सादगी नेता चाहिएको कि त्यही हिजो राजा ज्ञानेन्द्र श्री 5 को फोटोकपी चाहिएको हो कि? यो भन्दै गर्दा म बालेन विरोधी होइन, तर म कामको आधारमा, गुण दोषको आधारमा म मूल्याङ्कन गर्छु है, किनभने म पनि एउटा सचेत यो देशको नागरिक हो है। त्यस कारणले अब यहाँ सङ्गठन विस्तार गर्दै गर्दाखेरि यसको कार्यदिशा के हुने, अनि यसको केन्द्रीय समितिमा पक्कै पनि हर्क साम्पाङज्यूले खोल्नुहुन्छ। हिजो भर्खरै उहाँले सम्पूर्ण शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै केस खौरिनु भएको छ, त्यो एकदमै राम्रो। तर पनि कतिले हाँसो मजाक उडाइरहेछ, उडाउनेले उडाउँदै गर्छ, विरोधीहरूले विरोध गर्दै गर्छ, साइबर स्यालहरू कराउँदै गर्छ। तर हामी यसको विरुद्धमा हामी सचेत प्रयत्न गर्नुपर्छ। आवेगमा आएर, उत्तेजनामा आएर पनि परिवर्तन हुँदैन। अहिले आगो लगाइदिइहालौँ फेरि भन्ला, अहिले सबैलाई मारिदिउँ यो फटाहरूलाई भन्ला, त्यसरी पनि देशमा अराजकता फैलिन्छ। हर्क साम्पाङज्यूले पनि त्यही भन्नुपर्छ, म हतियार बोक्न होइन है, म औजार बोक्न सिकाउँछु, म ढुङ्गा हान्न होइन है, ढुङ्गा बोक्न सिकाउँछु भन्छ। उहाँको एकदम राम्रो छ, त्यो पनि एउटा क्रान्ति हो नि त, त्यो पनि रेभोल्युसन हो।
फेरि अर्को होला, फेरि अर्को होला, अर्को आएको
रेभोल्युसनको पाटोहरू विभिन्न होला, कम्युनिस्ट विचारधाराले आफ्नो विचार राखेको छ, मार्क्सहरूले, माओहरूले, समाजवादी पुँजीवादीहरूले आफ्नो विचारधारा राखेको छ होला।
त्यही आएको रहेछ क्या हो।
यसमा हामी कसरी अघि बढ्न सक्छौँ? पक्कै पनि यो भिडलाई समेटिएर तपाईँहरू सबैको आफ्नो आस्थालाई बुझेर आज एउटा टिम, आज एउटा समिति गठन गरेर तपाईँहरू पक्कै पनि हामी सबै अगाडि जान्छौँ होला।
अर्को अर्को यो अघिकै रहेछ त।
यसमा म बाहिरै रहेर पनि तपाईँहरूलाई सहयोग गर्न चाहन्छु। तपाईँहरूको हरेक कुरामा आएर कार्यक्रममा सरिक भएर मैले मेरो विवेक र क्षमताले भ्याएसम्म के के गर्नुपर्छ, भौतिक, नैतिक जे जे गर्नुपर्ने हुन्छ म हरेक कुरामा सहयोग गर्दै उपस्थित सम्पूर्ण महानुभावहरूलाई फेरि पनि आज यहाँ आएर हामी सबैको यो विचार सुनिदिनु भएकोमा फेरि पनि धन्यवाद भन्दै मेरा भनाइहरू यहीँ सकाउन चाहन्छु। धन्यवाद।
संयोजक र सभापतिज्यू, मञ्चमा आसीन ज्यूहरू र यो बैठकलाई सम्पन्न गर्नको निम्ति आउनुभएका, उपस्थिति जनाउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीमा एकमुष्ट नमस्कार अनि सेवा। यो अहिलेको जुन परिस्थिति छ नेपालमा, अलिकति एउटा चाहिँ कुराकानीहरू गरेर चाहिँ आफ्नो मन्तव्यमा प्रश्न पार्न जानु भइसकेको छ पूर्व वक्ता साथीहरूले। र यो श्रमको विषयमा, श्रम जब मान्छे र पशुको बिचमा चाहिँ अन्तर कसरी भयो, त्यो त श्रमबाटै हो। जब एउटा चिजले चाहिँ श्रम गर्यो, ऊ मान्छेको रूपमा आयो नि त। पशुहरूले कहीँ पनि श्रम गर्दैनन्, तर मान्छेले नै त्यसलाई लाउनुपर्छ, प्रयोग गर्नुपर्छ, अनि बल्ल उसले श्रम गर्छ कि। त्यो भएकोले पशु जगत र मान्छेमा फरक भनेको श्रमले हो। तर हाम्रो संस्कृति विशेष गरी नेपालमा चाहिँ के भयो भन्नुहुन्छ भने जो चाहिँ श्रम गर्छ त्योलाई चाहिँ तुच्छ ठानियो। श्रम गर्नेहरू समाजका सबैभन्दा घिनलाग्दा मान्छेहरू, कामै नदिने मान्छेहरू चाहिँ श्रम गर्नेहरू बने। त्यो भएर यो अहिलेको यो पुँजीवादी दलाल संसदीय व्यवस्था जुन छ, अहिले चलेको व्यवस्था छ, जो काम गर्दैन, जो बढी चाहिँ बोल्छ, जो घन्टौँ मान्छेहरूलाई ढाँट्न सक्छ त्यो महान मान्छे भनेर हामीलाई सिकाइयो। वास्तवमा जो धुलो माटोमा खेल्छ, जो चाहिँ पसिना निकाल्छ त्यो महान हुनुपर्ने, तर त्यो संस्कृति हामीलाई सिकाइएन कि सुकिला मुकिलाहरू मात्रै चाहिँ महान हुन्। सुकिला मुकिलाहरू कसरी हुने भन्दाखेरि त भ्रष्टाचार गरेर हुने, चोरेर हुने, डाका गरेर हुने, आफ्नै मान्छेलाई चाहिँ ध्वस्त बनाएर चाहिँ जालसाजी गरेर चाहिँ सुकिलो मुकिलो हुने, त्यो संस्कृतिको विकास भयो। यो सम्पूर्ण दोष भनेको लाग्छ तपाईँ हाम्रो होइन, यो दोष होइन। हाम्रो संस्कृति, हाम्रो व्यवस्था, हामीले चाहिँ बुझेर आएको, हाम्रा अग्रजहरूले सिकाएको चिजहरूले हामी चाहिँ एउटा भ्रष्ट भयौँ। घर घरमा दलाल निस्केको छौँ हामी। मेरो आफन्तलाई मैले कसरी ठग्ने, मैले चाहिँ सरकारी जागिर खाएको छ भने त्यो कसरी ठगेर चाहिँ म चाहिँ धनी हुने भन्ने चिजहरू आएको छ। यो दलाल खालको संसदीय एउटा चाहिँ यो व्यवस्था छ, पार्टीहरू छन्, त्यो पार्टीहरूले चाहिँ त्यसरी सिकायो। त्यो भएर चाहिँ श्रमसँग चाहिँ मान्छेहरू पुरै चाहिँ वितृष्णा भयो। अनि ठगी खाने, चाहिँ भाषण तासन गरेर हिँड्ने, अनि यो गर्ने त्यो गर्ने सबै ठगीमा परियो। त्यो स्थिति अहिलेको हो। यो चाहिँ व्यवस्थाले गर्दा प्रत्येक घरबाट हामी चाहिँ विदेश नगइकन यहाँ बाँच्न सक्ने आधार छैन। किन? यो सरकारको जिम्मेवार हो, यो व्यवस्थाको कारणले हो। र यो चिजलाई चाहिँ हर्क साम्पाङले जुन एउटा अभियान ल्याउनु भयो श्रम गर्ने, यो एकदम निकै महान काम हो। यो निकै ठुलो दार्शनिकले गर्ने काम हो। यो हामीले श्रम बिर्सेको मान्छेहरूलाई श्रम गर्नुपर्छ, हातमा ठेला उठाउनुपर्छ भनेर उहाँले सिकाउनु भयो नि। त्यो अर्थमा उहाँ चाहिँ श्रमको पिता भनेर चाहिँ मान्ने चिज भयो। श्रम गर्ने भनेको त मान्छेको स्वभाव हो। श्रमकै कारणले हामीले विज्ञान र प्रविधिको विकासमा यहाँसम्म आयौँ, तर पनि हामीलाई चाहिँ त्यहाँबाट छुटाइयो र यो स्थिति आयो। र राज्य सञ्चालन गर्न दुई तिनवटा कुराहरू चाहिँदो रहेछ। एउटा राजनीति नै चाहिन्छ, विचार हो राजनीति भनेको। राजनीति भनेको काङ्ग्रेस एमाले माओवादीले गर्ने ठग नीति होइन। राजनीति भनेको त विचार हो, मानव समाजलाई कसरी अगाडि लाने भन्ने विचार हो। त्यो विचार अनिवार्य चाहिन्छ। अनि एउटा अर्थतन्त्र चाहिन्छ, त्यो अर्थतन्त्रको लागि श्रम चाहिन्छ। र ध्वस्त भएको हाम्रो समाजमा एउटा चिज छ, त्यो संस्कृति हो। हामीले आफ्ना संस्कृति, भाषा, साहित्य सबै चिजहरू ध्वस्त बनाएको छ यो राज्य सत्ताले गरिदियो। धर्म संस्कृतिहरू सबै चाहिँ नष्ट गरिदियो। संस्कृति नै ध्वस्त बनाएर चाहिँ अर्कै कुराहरू बोल्दै हिँड्ने बनाइदियो। बाघको अनुहार छ, स्याल जस्तो गरेर हिँड्ने बनाइदिएको छ नि त, यो राज्यले बनाएको हो। र त्यो हुँदै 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 आउँदाखेरि चाहिँ एउटा जेनेरेसन जेट, जेनजी एउटा चाहिँ जेनेरेसनले चाहिँ त्यसलाई चाहिँ खतम गरिदियो, ध्वस्त गरिदियो। त्यो इतिहासको, यो मानव इतिहासको त नभनौँ, यो नेपालको इतिहासको त्यो शानदार क्रान्ति हो, शानदार आन्दोलन हो, त्यो विद्रोह हो। यस्तो यो 24 घन्टा पनि नलाइकन यति परिवर्तन गरिदियो जसले अहिले गठन भएका पार्टीहरूले योजना बनाउँदा बनाउँदै बनाउँदा बनाउँदै 6 सालमा जन्मेको चाहिँ कम्युनिस्ट पार्टी, 4 सालमा जन्मेको काङ्ग्रेस पार्टी लगायतका राप्रपाहरूले पनि योजना बनाउँदा बनाउँदै नसकेको चिज एउटा चाहिँ उमेर समूहको एउटा जेनजी चाहिँ समूहले चाहिँ विद्रोह गरेर चाहिँ ध्वस्त बनाइदियो। त्यो भएको हुनाले हामीले श्रम बिर्सेका छौँ, श्रमलाई हामीले निरन्तरता दिनुपर्छ। यो अर्थमा होइन कि कसै कुनै व्यक्तिलाई देवत्वकरण गरेर, अघि उहाँ भाइले चाहिँ भन्नुभयो गौतम बुद्ध चाहिँ त्यतिखेरको क्रान्तिकारी हो, समाजभन्दा धेरै अगाडि कुरा बुझेर उसले सिकाउने चाहिँ एउटा चाहिँ दार्शनिक हो गौतम बुद्ध हो, तर उसलाई चाहिँ अहिले चाहिँ भगवानको रूपमा हेर्छ। येशू ख्रिस्ट भन्ने जिसस क्राइस्ट भनेको चाहिँ त्यतिखेरको चाहिँ क्रान्तिकारी हो। त्यही त्यो सरकारले चाहिँ उसलाई देवत्वकरण गरेर देवता बनायो। त्यसरी हामीले जानु स्थिति भयो भने चाहिँ त्यसले हामीलाई अलिकति दायाँ बायाँ पुर्याउला, तर स्वाभाविक रूपमा हामी श्रम गर्नुपर्छ, समाजसेवा गर्नुपर्छ र त्यो स्पिरिटलाई हामीले पक्रेर यो परिस्थितिबाट हामी अगाडि गयौँ भने निश्चित रूपमा हामीले देशलाई केही न केही दिन सक्छौँ, समाजलाई केही न केही दिन सक्छौँ र आत्मनिर्भर श्रम गर्ने, सामूहिक रूपमा श्रम गर्ने, व्यक्तिगत रूपमा पनि श्रम गर्न सिक्यौँ भने हामीले आत्मनिर्भर बन्न सक्छौँ र चाहिँ पासपोर्ट र झोला बोकेर विदेश हानिनु पर्दैन। हामीले हाम्रा व्यवसायहरू चलाउँ, गाउँमा पनि हामी श्रम गरौँ र सामाजिक रूपमा पनि हामीले आम रूपले श्रम गर्न सक्छौँ नि। त्यो चाहिँ संस्कृतिको विकास गर्नुपर्छ। र अर्को कुरा, यो संस्कृति जुन यो समाजमा चाहिँ एउटा यो ब्राह्मणवाद भन्ने छ, ब्राह्मणवाद भनेको बाहुन साथीहरूलाई भनेको होइन नि, फेरि विश्वकर्मा अथवा दलित समुदायमा पनि एक नम्बर ब्राह्मणवादी हुन्छ, राई लिम्बूहरूमा पनि जनजातिहरूमा पनि हुन्छ ब्राह्मणवाद भनेको त्यो चिज हो। र त्यो चिजले चाहिँ हामीलाई अहिले चाहिँ भ्रष्ट बनाएको छ र त्यहाँबाट हामी उम्किनको निम्ति यो एउटा विधि पनि हो। हामी अब बुद्ध शान्तिमा हामी जति समाहित भएका छौँ, हामी जति चाहिँ एउटा चाहिँ भेला भएका छौँ, हामी एक हिसाबमा चाहिँ अगाडि गयौँ भने एउटा फड्को हामीले मार्छौँ। यो निकै राम्रो, यो निकै एउटा चाहिँ एउटा सराहनीय काम हो र यसलाई मेरो पूर्ण समर्थन पनि छ। होइन, श्रम गर्नुपर्छ, समाज विकासको निम्ति लाग्नुपर्छ। मेरै सवालमा भन्ने पनि म एउटा चाहिँ दलित आन्दोलनमा लामो समयदेखि चाहिँ म लागिरहेको चाहिँ अवस्था पनि हो र चाहिँ हाम्रो सम्पूर्ण बहिनीले यो कुराहरू मलाई प्रस्ताव राख्नुभयो, यो त धेरै निकै राम्रो कुरा हो भन्ने पनि भएर म यहाँ समय निकालेर पनि आएँ, होइन।
सबै कुरो अग्रज वक्ताहरूले अघिल्लो वक्ताहरूबाट आइसकेको छ। मेरो पनि यसमा पूर्ण समर्थन छ। वास्तवमा हामीले सामान्य रूपमा हेर्दा पनि हामी आफै अगाडि नबढी, आफै सक्षम नभइकन हाम्रो ठाउँ, हाम्रो गाउँ, आफ्नो घर पक्कै पनि राम्रो बन्दैन। यो सामान्य रूपमा हेर्दा पनि हामीलाई थाहा हुन्छ। त्यसैले यो श्रम भनेको हामी श्रम गर्नलाई हाम्रो यो हात पाउ खुट्टा यो हामीलाई सृष्टिले हामीलाई जन्म दिएको हो। त्यसैले हामी यसलाई नै आत्मसात गरेर अगाडि बढ्नुपर्छ। र यहाँ धेरै कुराहरू आयो। वास्तवमा हामी कसरी हर्कराज साम्पाङज्यूलाई यहाँ सम्झन चाहन्छौँ भन्दाखेरि विभिन्न माध्यमबाट विभिन्न कोणबाट हामीले पनि विश्लेषण गरेर आएका छौँ र उहाँको आफ्नो देशप्रतिको माया, देशप्रतिको सच्चा इमान्दार हामी छर्लङ्ग देख्न पाउँछौँ। र यहाँ अहिले हाम्रो देश, हाम्रो अहिलेको परिस्थितिमा हर्क साम्पाङलाई आफ्नो श्रम पिता भनेर आफ्नो देशप्रतिको माया उहाँप्रति बढी छ भन्ने हामीलाई त पक्कै लागेको छ। र यही सिलसिलामा हामीले पनि यो हर्क साम्पाङ अभियान विभिन्न ठाउँमा चलिरहँदा हाम्रो बुद्ध शान्तिमा पनि गरौँ भन्ने हामीलाई पहिलादेखि लागेको हो। हामीले धेरैचोटि यहाँ जमर्को पनि गऱ्यौँ, तर हामीले यसलाई पूर्ण रूपमा पूर्ण यसरी गर्न सकेका थिएनौँ। अब आज चाहिँ पक्कै पनि हामी नयाँ कार्य समिति बनेर अगाडि बढ्नेछौँ। यसको लागि मेरो यहाँ पूर्ण समर्थन छ र यो नयाँ समितिमा हामी सबै लागेर एकजुट भएर अगाडि बढ्नेछौँ र यसमा म पूर्ण साथ सहयोग छ भन्ने एउटा गर्दै र यो नयाँ आउने कार्य समितिको पूर्ण कार्यकाल सफल होस् भन्ने एउटा शुभकामना मन्तव्य दिँदै मेरो दुई शब्द यही अन्त गर्छु।
रमदान सेवा सेमुना नमस्ते। हर्क साम्पाङ अरेगुलेसन टिम गठनका सभा अध्यक्षज्यू, प्रमुख अतिथि भद्रपुर नगरका हर्क साम्पाङ अरेगुलेसन टिमका अध्यक्षज्यू र नयाँ हुनुहुन्छ। म चाहिँ अरू कुरा भन्दा पनि विशेष गरेर चाहिँ श्रम किन गर्ने होइन, कसरी गर्ने, तपाईँहरूले गर्दाखेरि के के गर्ने भन्ने कुराहरू नै विशेष गरेर म भन्न चाहन्छु। मैले चाहिँ धरान अघि पनि मैले परिचयको क्रममा भने 3 वर्षदेखि म श्रम अभियानमा निरन्तर छु। 2 वर्षसम्म मैले झापा भद्रपुरबाट बिहान 4 बजी उठेर उहाँ म 7 बजी पुग्थेँ कि स्कुटीमा। सायद मै होला झापा जिल्लामा चाहिँ श्रम अभियान थाल्ने पहिलो महिला पनि हो म। र 7 बजी उहाँ पुगेर चाहिँ श्रम गर्थेँ। अनि कुनै दिन चाहिँ म बस्थेँ र कुनै दिन चाहिँ त्यही दिन म फर्किन्थेँ। त्यस्तै हुने हुने क्रममा चाहिँ सरसँग हाम्रो चिनजान भयो। धेरै लामो समयपछि चाहिँ सरसँग मेरो चिनजान भयो। म चाहिँ सरले चिन्नुहुन्छ, म उहाँको पछि लाग्छु, म कुनै स्वार्थ लिएर म गएको थिइनँ कि मलाई सरले चिने पनि ठिकै छ, देखे पनि ठिकै छ, नदेखे पनि ठिकै छ भनेर म निरन्तर गइ नै रहन्थेँ। किनभने उहाँको अभियान होइन, म पनि कुनै राजनीतिक क्षेत्रमा थिएँ र यो पार्टीहरूसँग चाहिँ दिक्क वाक्क भएको र बसेको अवस्थामा पार्टीहरूबाट चाहिँ टाढा रहेर स्वतन्त्र रूपमा बसिरहेको बेला उहाँले मेयर जितिसकेपछि उहाँको भिजनहरू र मेरो भिजन पनि केही कुराहरू मिलेको हुनाले गर्दाखेरि चाहिँ उहाँलाई म चाहिँ उहाँले चिने पनि नचिने पनि म चाहिँ उहाँको समर्थन गर्न गइराखेँ, उहाँलाई सघाउन गइराखेँ। हुँदाहुँदै 2 वर्ष बित्यो। 2 वर्षपछि उहाँले मलाई राम्ररी चिन्नु भएछ कि त्यसपछि चाहिँ अनि उहाँले भन्नुभयो त्यत्रो टाढोबाट आउनुहुँदो रहेछ, तपाईँले उहीँ पनि अभियान थाल्दा हुन्छ भन्नुभयो। उहाँले त्यति मात्रै भनिदिनु भएको थियो। मैले आएर एक हप्तामै मैले यहाँ स्वतन्त्र नागरिक समाज गठन गरेँ।
अनि सरसर्ती सबैले बोल्नुपर्छ।
गठन गर्दाखेरि तपाईँहरू त यति धेरै देख्दैछु म त होइन।
यहाँ यो यहाँदेखि उताको र यतै
त्यतिखेर त मेरो धरानदेखि आउनुभएको थियो, 6-7जना आउनुभएको थियो, हामी जम्मा 12-13जना थियौँ।
यतिलाई मात्रै बोलाउनु।
अभियान थाल्दाखेरि म 4जना थिएँ सुरुमा। अभियान थाल्दाखेरि तपाईँहरू यति धेरै देख्दाखेरि मलाई एकदमै खुसी लागेको छ।
चारजना मात्रै आउनु भएको छ, अरू त अब छैन।
किनभने त्यतिखेर त हामी त एक वर्ष अगाडि त हर्का साम्पाङले गरेको अभियानहरू कसैलाई मन पर्दैन थियो नि त होइन। र पनि हामीले चाहिँ एक एकजना दुई दुईजना भए पनि थाल्नुपर्छ आफ्नो ठाउँमा भनेर मैले चाहिँ थालेको थिएँ। र मेयर हर्का साम्पाङ सरलाई त 10 वर्ष लाग्यो धराने जनताले चिन्नको लागि भने हामीलाई त चिन्न नि त छिटो नै, सामाजिक सञ्जाल पनि अहिले त छ भन्दा त्यही सोचेर मैले थालेँ है। अहिले चाहिँ हाम्रो भद्रपुरमा अनि पछि भाइहरू जोडिनु भयो। अनि त्यसपछि अहिले चाहिँ हामी 100-150जना हुन्छौँ कहिले है, श्रमदान गर्दाखेरि कहिले 400-500 पनि हुन्छौँ। र हाम्रो चाहिँ यहाँ थाल्दाखेरि पनि यहाँदेखि पनि बुद्ध शान्ति 4 जुनेली बस्तीबाट सुभाष दाई जानुभयो होइन, जानुभएन? अनि जुनेली बस्तीबाट हाम्रो एकजना दाई देवेन्द्र दाई हुनुहुन्छ, रामकुमार दाई हुनुहुन्छ, उहाँ पनि हामीसँग दुईपटक धरान जानुभयो।
देवेन्द्र दाई र रामकुमार।
अनि मैले यो श्रमको विषयमा चाहिँ बसमा भन्दै भन्दै जाँदाखेरि मेरो कुराहरू मन पराउनु भएछ। अनि मेयर हर्का साम्पाङ सरसँग प्रत्यक्ष भेट्दाखेरि उहाँको भिजन मन पर्यो, उहाँको काम गराइ मन परेपछि चाहिँ यहाँनिर पनि लगभग 4 महिना जस्तो भइसक्यो वडा नम्बर 4मा चाहिँ जुनेली बस्तीमा चाहिँ श्रम अभियान थाल्नुभएको। तर उहाँहरूले चाहिँ स्वतन्त्र नागरिक समाज हर्का साम्पाङ रेभुलेसन टिम भनेर चाहिँ उहाँले गर्नुभएको छैन। उहाँले चाहिँ किराँत स्वतन्त्र
समाज।
समाज भनेर चाहिँ एउटा हो त्यसरी एउटा नाम दिएर चाहिँ गर्नुभएको छ। तर जुन एङ्गलबाट गरे पनि उहाँहरूले मेयर हर्का साम्पाङ सरकै सपोर्टको लागि गरिराख्नु भएको छ होइन। उहाँलाई मैले अस्ति नै पनि आएर स्वतन्त्र नागरिक समाज बनाउँ न यसलाई भनेर भनिरहँदाखेरि उहाँहरूले एउटा ब्यानर पनि बनाएर राख्नु भएको छ। र फेरि उतातिर चाहिँ फेरि एक लिम्बू साथीहरूले पनि टिम बनाउनु भएछ भन्नुभयो। त्यसरी एकै ठाउँमा चाहिँ त्यसरी टिम गर्दाखेरि चाहिँ अब हामी जुधे जस्तो पनि देखिन्छ होइन। त्यसलाई चाहिँ हामीले मिलाएर जानुहुन्छ। अब यो चाहिँ नगरको टिम भयो, अहिले हर्का साम्पाङ रेभुलेसन टिम चाहिँ नगरको भयो। र म यहाँ हाम्रो अहिले जुन नयाँ समिति गठन हुन्छ उहाँ देवकुमार दाई हुनुहुन्छ, उहाँ अध्यक्ष बन्नुहुन्छ। उहाँले पनि त्यो टिमलाई चाहिँ वडा नम्बर 4लाई चाहिँ त्यसैलाई नै प्राथमिकता दिएर चाहिँ त्यसैलाई निरन्तर गर्नु होला। किनभने त्यहाँ चाहिँ 50-60जना हुन्छ क्या, प्रत्येक शनिबार 2 घन्टा चाहिँ 50-60जनाले चाहिँ श्रमदान गरिरहनु भएको छ। र हाम्रोमा चाहिँ जनप्रतिनिधि नभएको कारणले गर्दाखेरि हामीले सरकारी कामहरू चाहिँ हामीले छुन सक्दैनौँ। सार्वजनिक बाटोहरूमा अब होइन, यो तपाईँहरूको यो चोकमा यो जस्तै यो बुधबारेतिर शाखा बाटोहरूतिर तपाईँहरूले श्रम गर्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ विशेष गरेर अहिले चाहिँ सरसफाइ अभियान, किनभने यहाँ त हाम्रो त जनप्रतिनिधि छैन नि त, ठुलो कामहरू छुनको लागि त कि त सिफारिस चाहियो हामीलाई होइन। अनि सरसफाइ अभियानै हो अहिले चाहिँ हामीले विशेष गरेर चाहिँ थालनी गर्ने, जनतालाई चेतना ल्याउने भनेको चाहिँ सरसफाइ अभियान हो। अनि तपाईँहरूले सानो सानो बाटोहरू पनि बनाउन सक्नुहुन्छ, भत्किएकोहरू बाटोहरू बनाउन सक्नुहुन्छ।
होइन, त्यति गर्नुहुन्छ। र किन यो श्रम अभियान ले चाहिँ देश बन्छ भन्ने कुरो चाहिँ हामी ठुल्ठुलो अब सिङ्गापुर, कोरियाहरू सबै कुराहरू गर्छौँ नि त हामीले, त्यहाँ पनि श्रम सानो सानो कुराहरूबाट नै बनिएको हो नि त। अनि श्रमबाट चाहिँ कति कुरा चाहिँ विकास गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ धरानमा गएर तपाईँहरू को को जानुभएको छ? श्रम संस्कृति पार्क घुम्न जानुभएको छ तपाईँहरू? जानुभएको छ नि होइन? त्यहाँबाट अस्ति यो नयाँ वर्षमा मात्रै 2 लाख कति उठेको छ क्या पैसा एकै दिनमा, त्यति उठ्यो है। अनि अहिले पनि प्रत्येक दिन चाहिँ त्यहाँनिर नउठेको पनि 21,000, 7,000, कम्तीमा उठेको 7,000 होइन। एउटा पार्कबाट त्यो 10 रुपियाँ, 15 रुपियाँ, 35 रुपियाँ लिन्छन्, त्यतिबाट चाहिँ अहिले त्यति भइरहेको छ। अनि बिना सरकारी बजेटबाट चाहिँ उहाँले चाहिँ खानेपानीको 7 करोडभन्दा ज्यादाको बजेटबाट ल्याउनु भयो। त्यो तपाईँ हाम्रै श्रमबाट, तपाईँ हामीले नै पैसा दिएर चाहिँ जनताकै आर्थिक स्रोतबाट भनौँ न त्यो ल्याउनु भएको छ। र अझै पनि अहिले वृद्ध पार्कहरू बनाइराख्नु भएको छ होइन। त्यहाँ गएर तपाईँहरूले श्रम गर्छु भन्दाखेरि पनि त्यो सक्नुहुन्छ। अहिले त फेरि पाइप पनि पुरिराख्नु भएको छ। बर्खामा चाहिँ अलिकति त्यो कमलो हुँदो रहेछ कि माटो, अनि त्यो भएर पाइपहरू पुरिराख्नु भएको छ। म हिजो अस्ति पनि गएर आएको छु। र त्यसरी अनि विरोधीहरूले चाहिँ त्यो उहाँलाई चाहिँ सक्सेस नबनाउनुको लागि अहिले जेनजीको आन्दोलनमा विभिन्न खालको तपाईँहरूले सामाजिक सञ्जालमा उहाँलाई गिराउने खालको कामहरू भइरहेछ। उहाँको समर्थकहरूलाई झुटो आरोप लगाएर फसाउने कामहरू भइरहेछ। त्यसरी हामीले पनि यहाँनिर चाहिँ अलिक सचेत भएर होइन, यो हाम्रो अभियानमा चाहिँ मान्छेहरू 6-7 2-3 खालको किसिमका आउँछन् के। एउटा चाहिँ यिनीहरूले के गर्दै रहेछ भनेर राजनीतिक हिसाबले बुझ्न आउँछन्, श्रम अभियानमा आए जस्तो सघाए जस्तो गरेर भने कोही मान्छेहरू चाहिँ फेरि यहाँनिर चाहिँ होइन अवसर नपाएर अवसर खोज्दै पनि आएका हुन्छन् होइन। तर यो चाहिँ मेयर हर्क साम्पाङ सरले पनि भन्नुहुन्छ, मेरो पार्टीमा मसँग जोडिँदाखेरि चाहिँ कुनै पनि निस्वार्थ भावना आउनु होला, कुनै पनि स्वार्थ नबोकी आउनु होला। यो भनेको चाहिँ एकदम देशलाई माया गर्ने मान्छे आउनु होला। फेरि यो पार्टीमा आएर मेरो टिममा आएर मलाई यस्तो बनाइदियो उस्तो बनाइदियो भन्दा उहाँले आफ्नो श्रीमतीको पनि कुरा सुन्नुहुन्न क्या। पहिलो कुरो चाहिँ त्यति धेरै हुनुहुन्छ क्या, के भन्छ त्यसलाई चाहिँ निडर हुनुहुन्छ, आफ्नो आफन्त कोही चिन्नुहुन्न क्या। उहाँले चाहिँ एउटै रेसोमा हेर्नुहुन्छ क्या सबैलाई होइन। र यहाँ दाइ हुनुहुन्छ, अब दाइलाई चाहिँ अब उहाँ अध्यक्ष हुनुभयो, हर्क साम्पाङको टिमको अध्यक्ष हुनुभयो, उसलाई चाहिँ कसरी खुट्टाउने विभिन्न किसिमका हुन्छन् नि त यहाँ त होइन। तर त्यो कुरा चाहिँ अब तपाईँ हामी जनताहरूले चाहिँ बुझ्नुपर्छ। र अब यो हामीले सरसफाइ अभियान श्रम मात्रै गरेर चाहिँ हुँदैन है, यसको साथसाथै हामीले चाहिँ नीति नियम बनाउने ठाउँमा पनि पुग्नु पर्दो रहेछ। र स्वतन्त्र रूपमा जितेर जाँदाखेरि अथवा यो टिम वाडादेखि अध्यक्षसम्म सदस्यसम्मको लागि चाहिँ हामीले स्वतन्त्र रूपमा चाहिँ लड्दाखेरि के हुँदो रहेछ भने मेरो चिन्ह अलग्गै हुन्छ, स्वतन्त्र भए पनि अध्यक्ष सदस्यहरूको अलग अलग हुँदो रहेछ के होइन। 4-5जना हामी टिम उठ्यौँ भने पाँचै खालको हुँदो रहेछ। अनिखेर चुनावमा हामीलाई चुनाव चिन्ह पनि भोटको 10 दिन 15 दिन दिने भएको कारणले गर्दाखेरि अब चाहिँ हामीले चाहिँ एउटा चुनाव चिन्हकै लागि भए पनि पार्टी दर्ता गर्नुपर्ने रहेछ भनेर चाहिँ अहिले हाम्रो पार्टी दर्ता पनि अन्तिम चरणमा भइरहेको छ। र तपाईँहरूले चाहिँ हामी पार्टी छोडेर आएको, हामी पार्टीमा बस्दैनौँ नभन्नु होला। यो पार्टी भनेको चाहिँ अर्को अरू पार्टी जस्तो होइन कि, यो चाहिँ भिन्नै खालको छ। अब उहाँले पार्टी खोले पनि मेन कुरा भनेको चाहिँ श्रमै हो उहाँको होइन। नीति नियममा पनि लड्ने, एकतर्फी लड्ने, यता चाहिँ श्रम नै गरिराख्ने हो। र उहाँले भन्नुहुन्छ अब 5 दिन 7-6 दिन स्कुल लाग्छ भने 6 दिनमा चाहिँ 3 दिन पढाइ हुने, अनि 4 दिन चाहिँ प्र्याक्टिकल बच्चाहरूलाई पनि खेतबारीमै लाने हो कि। अब हामीले काम गर्ने त छोडिसक्यौँ नि त, अहिले हाम्रो पाहाडतिर बाँझै खेतबारीहरू भइरहेको छ। अनि हामी चाहिँ कोरियामा गएर होइन, दुबईतिर कतारतिर गएर चाहिँ त्यही खेतबारीहरू खनिरहेको छौँ नि त।
होइन, स्ट्रबेरीहरू टिप्नु गइराखेको छौँ नि त, हाम्रो दाजुभाइ दिदीबहिनी त गइरहेको छौँ नि त। यहीँनिर पनि त्यो बाँझो खेतमा स्ट्रबेरीहरू होइन, इस्कुसहरू रोपेर, धान मकै कोदोहरू रोपेर पनि हामीले फलाएर खान सकिन्छ। र बारीको मैले चाहिँ के पनि मैले चाहिँ पहिल्यैदेखि नै मैले चाहिँ बारीको सागसब्जीहरू चाहिँ रोक लगाउनुपर्छ, ल्याउनु हुँदैन। तपाईँ हामी सस्तो भनेर हामी उतै किन्नु जान्छौँ नि त होइन, तर हाम्रो यहाँको उत्पादन किसानहरूले उत्पादन गरेको चिजहरू चाहिँ हामीले खानुपर्छ भन्न चाहन्छु। र तपाईँहरू दिदीबहिनीहरू एकदमै धेरै मैले यहाँ देखिरहेको छु। तपाईँ हामी भनेको त एकदम लगनशील हुन्छौँ है। बारी छैन भने पनि तपाईँ हामीले गमलामा पनि लगाएर खानु सक्नुहुन्छ होइन, सागसब्जीहरू फुल मात्रै नरोपेर गमलामा पनि सब्जीहरू फलाएर खानु सक्नुहुन्छ। र फेरि हर्क साम्पाङले चाहिँ उस्तै पार्टी खोलेछ भनेर तपाईँहरू गुनासो नगर्नु होला। यो भनेको चाहिँ तपाईँ हामी श्रमबाट, अनि फेरि श्रम गर्दाखेरि कस्तो हुन्छ भने हामीले चाहिँ भद्रपुरमा के गर्छौँ भने हामी दुई तिनजना मात्रै छौँ है अगुवाई हुनेहरू, अनि सबै श्रमदाताहरू हुनुहुन्छ क्या। तपाईँहरू एउटा ग्रुपमा फेसबुकतिर साथीहरू भएर ल यो दिन फलाना ठाउँमा गर्ने यति बजे, तपाईँहरूले बजे तोक्नुहोस् होइन, बिहानको टाइममा 7 बजीदेखि 8-9 बजीसम्म गर्नुहुन्छ कि 7 बजीदेखि 10 बजीसम्म गर्नुहुन्छ बिहान होइन। बिहानको टाइममा चाहिँ सरसफाइ गर्दा राम्रो हुन्छ, उत्तम हुन्छ। अनि मलाई चाहिँ फलानाले बोलाएन, म चाहिँ जान्न, त्यो श्रममा चाहिँ जानुहुन्छ कि हुँदैन भने पनि नसोच्नु होला। यहाँ चाहिँ सबै पार्टीको मान्छेहरू आउँदा पनि हुन्छ, भरे ऊ काङ्ग्रेसको आयो भनेर खिल्ली उडाउनु पनि हुँदैन के होइन। उनीहरू स्वतन्त्र रूपले आउन सक्छ, तर निस्वार्थ भावनाले उसले चाहिँ यहाँनिर हाम्रो टिममा आन्दोलनबाट यो जुन जेनजी आन्दोलनबाट भत्केका संरचनाहरू छन् त्यो चाहिँ अहिले श्रमबाटै भइरहेछ। काठमाडौँको ठुलो टिम छ, हर्क साम्पाङ रेगुलेसन टिम छ, त्यहाँनिर चाहिँ 4-5वटा भवनहरू बनाइसक्नु आँटिसक्यो। अहिले कालीमाटीको त्यो मालपोत कार्यालय चाहिँ 2 दिन 3 दिनमा चाहिँ उनीहरूले चाहिँ एकदमै राम्रो कलर सलर गरिसकेर अहिले त्यहाँनिर मान्छे बस्ने लायकको बनाइसक्नु भएको छ होइन। र यो हाम्रो जनशक्ति चाहिँ कति धेरै मजबुत हुन्छ भन्ने कुरो चाहिँ अब हर्क साम्पाङ सरको तपाईँहरूले हेर्नुभएको छैन भने पनि आजदेखि गएर चाहिँ युट्युबहरू हेर्ने गर्नुहोस् है, त्यो भन्न चाहन्छु। र आज बन्ने एकदमै राम्रो टिम बन्नुहोस्, तपाईँहरूलाई सफलताको शुभकामनासहित म बिदा हुन चाहन्छु। धन्यवाद।
सबैको एउटा समय सापेक्ष होइन, हामी अगाडि बढिराखेको पाउँछौँ। र अब एउटा देशले पनि नेतृत्व पङ्क्तिमा अहिले पछिल्लो समयमा एउटा चाहिँ जेनजी युवाहरूले परिवर्तन जुन आन्दोलनबाट परिवर्तन भएको छ, एउटा सरकार पुरानो सरकारलाई पतन गराएर होइन नयाँ सरकार गठन भएको छ। यसमा सुशीला कार्की एउटा।
श्रमदान। आजको यस हर्क साम्पाङ रेभुलेसन नवनिर्मित टिम बनाउनका लागि भेला हुनुभएको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर हर्क साम्पाङ रेभुलेसन भनेको के हो, अब सबैजनाले धेरै जसो त बुझिसक्नु भएको होला होइन। हर्क साम्पाङ रेभुलेसन टिम भनेको चाहिँ के हो कतिले बुझ्नु भएको छैन भने हर्क साम्पाङ रेभुलेसन भनेको चाहिँ हर्क साम्पाङ रेभुलेसन भनेको चाहिँ क्रान्ति। क्रान्ति भनेको चाहिँ फेरि कस्तो क्रान्ति भने औजार र विचारको क्रान्ति। हामी पहिला हर्क साम्पाङ धरानको मेयरज्यूले श्रम गर्दै गर्दा त्यतिखेर पर्याप्त मात्रामा स्वतन्त्र नागरिक भनेर धरानमा सबैजनाले श्रमदान अभियान गर्दै हिँड्थे। त्यतिखेर हाम्रो समिता दिदीले भद्रपुर नगर परिसरमा श्रमदान अभियान सुरु गर्नुभएको थियो। म चाहिँ थिइनँ भनेको मैले त्यति बुझेको थिइनँ। हर्क साम्पाङ स्वतन्त्र नागरिक समाज भनेको चाहिँ के हो, श्रमदान किन गरिन्छ भन्ने कुरा बुझेको थिइनँ। त्यतिखेर मेरो साथीहरू दुईजना थिए मेरोपट्टिबाट, मेरोभन्दा 1 किलोमिटर उतापट्टि। उहाँहरूलाई चाहिँ स्वतन्त्र नागरिक समाजको भेष दिएको थियो। अनि उनीहरू चाहिँ अब कसरी हिँड्थे भने भेष लगाउँथे, आज शनिबार श्रम गर्नु जानुपर्ने, भेष लगाउँथे, भेषमाथि चाहिँ ज्याकेटले छोपेर अनि जान्थे श्रमदानमा के यहीँ भद्रपुरमा। अनि जाने दुई चारजना 8-10 जना भेला भयो, अनि कुवा खोल्यो, अनि स्वतन्त्र नागरिक समाजको चाहिँ श्रम अभियानको भेष लगाएर काम गर्थे हिँडेको चाहिँ त्यतिखेर मान्छेहरूले बुझेको थिएन। त्यो भेष लगाएर हिँड्दाखेरि पनि खिल्ली गर्ने त्यस्तो अवस्था थियो। अहिले त्यो अवस्थालाई हामीले बुझेर चिर्दै जाँदाखेरि अहिले हामी 200-300 जनाको हाराहारीमा प्रत्येक शनिबार, त्यो पनि धेर समय होइन, हर्क साम्पाङ रेगुलेसन टिमले औजार र विचार लिएर हामी प्रत्येक घरबाट एकजना श्रमदान अभियानमा हप्ताको 6 दिन आफ्नो पेटको लागि भने एक दिन चाहिँ यो देशको लागि गरौँ है भनेर अहिले सबैजना जागेका छन्। सुरुमा त तपाईँहरूको अहिलेको यो माहौल देख्दा त अब यति गर्व लाग्छ, त्यतिखेर त हाम्रो त दुई चारजना मात्रै हुन्थ्यो, त्यो थियो। तपाईँहरू त धेरै जागिसक्नु भएको रहेछ। त्यसले गर्दाखेरि म धेरै।
हाम्रो टिममा हाम्रो नेतृत्व गर्दै हुनुहुन्छ हाम्रो अध्यक्ष श्री देवकुमार राईज्यू र आजको सभाध्यक्ष पनि हुनुहुन्छ र
उहाँहरूलाई सोध्नु न त, हुनुहुन्छ।
कोही हुनुहुन्छ कि बा इच्छुक?
हुनुहुन्छ। हामीले यहाँ नाम टिपेका छौँ र उहाँको नाम वाचन गर्नेछु। कान्द्री ज्यूलाई मैले यहाँ नाम वाचन र उहाँलाई अगाडि सुभाष बान्तज्यू हुनुहुन्छ, उहाँलाई पनि राई बुद्ध शान्ति 3बाट,
सहसचिव, सदस्य।
बुद्ध शान्ति 4बाट हुनुहुन्छ। विष्णु माया सुशीला समाप्ते बुद्ध शान्ति 3, पवित्र सुब्बा बुद्ध शान्ति 3, श्याम लिम्बू बुद्ध शान्ति 4, कविता तामाङ बुद्ध शान्ति 3, रिता जिमी बुद्ध शान्ति 3, तारा इजम बुद्ध शान्ति 3, तारा पाण्डक बुद्ध शान्ति 3, रिना लिम्बू बुद्ध शान्ति 3, कञ्चन राई बुद्ध शान्ति 3, लीला विक बुद्ध शान्ति 3, प्रमिला चौधरी बुद्ध शान्ति 3, पुष्पा राई बुद्ध शान्ति 3, शान्ता हाङ लिम्बू बुद्ध शान्ति 4, पवित्र लिम्बू बुद्ध शान्ति 3, मैया लिम्बू बुद्ध शान्ति 3, दिपा समाम्फे राई बुद्ध शान्ति 3, सोमाया धिमाल बुद्ध शान्ति 3, प्रकाश शर्मा बुद्ध शान्ति 4। बुद्ध शान्ति
बुद्ध शान्ति नै हो।
कार्यक्रमलाई तपाईँहरूले भव्य र सभ्य तरिकाले हामीलाई चाहिँ साथ समर्थन दिनुभएको छ र फेरि पनि हामी यसरी नै हाम्रो चाहिँ हामी जमघट हुनेछ।
दिन चाहेँ।
यहाँ चाहिँ हाम्रो हर्कसम्म रेगुलेसन टिमका नयाँ अध्यक्ष हुनुहुन्छ, बुद्ध शान्ति गाउँपालिका।
सर्वप्रथम त आज यो हाम्रो भेलामा उपस्थित हुनुभएको हाम्रो भद्रपुरबाट आउनुभएका मुख्य अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू अनि अतिथिज्यूहरू, साथै टाढाटाढाबाट नयाँ नयाँ चेहरा देखिरहेको छु, टाढाटाढाबाट पाल्नुभएको सम्पूर्ण हाम्रो आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई म देवकुमार राई, हजुरहरूले अब यहाँनिर यो श्रम अभियानको अध्यक्ष बनाइहाल्नुभयो, यसको लागि सहयोग स्वीकार गर्दै मेरो सबैजनालाई सेवा नमस्ते सेवा भन्न चाहेँ। विशेष गरी यो जिम्मेवारी दिनुभयो हजुरहरूले, त हाम्रो यो विषयको वस्तु विषयको कुरो पनि रहेको थियो कि आजभन्दा करिब 3 वर्ष अगाडि नै हर्क साम्पाङज्यूले यो अभियान सुरु गर्नुभएको थियो। त्यो अभियानमा सबैले एउटा विषयको चासोको वस्तु रहेको थियो, तर कसैले मतलब पहल गरेको थिएन, मतलब अगाडि आउने मतलब कसैको उयो मात्रै भइरहेको थियो, तर सोच मात्रै भइरहेको थियो, तर ग्राउन्डमा एक्जिट मतलब उयो भएको थिएन, पहल भएको थिएन, यता एक्सर्साइज भएको थिएन ग्राउन्डमा। त हामीले यो हजुर सबैजना मिलेर चाहिँ मतलब गरौँ न त भन्ने हामीले सोच बनाएर चाहिँ हर्क साम्पाङ रेगुलेसन टिम बुद्ध शान्तिमा हामी आज सल्लाह गरेर यो तेस्रो मिटिङ हो। पहिले हामी सल्लाह गऱ्यौँ अनि फेरि त्यसै अधुरो रह्यो, सुरुवात गऱ्यौँ भनौँ, अधुरो रह्यो। त्यो सेकेन्ड मिटिङ पनि भयो, थर्ड मिटिङमा चाहिँ यहाँनिर समिति गठन भयो। त विशेष गरी के भन्न चाहन्छु भने हाम्रो सबैजनाको यो विषयको वस्तु रहेको छ। त यो अहिले देशले पनि मागिरहेको छ, देशको स्थिति हजुरहरूलाई सबैलाई थाहा छ। त हामी यसमा यो
श्रम अभियानमा लाग्दाखेरि चाहिँ हामीले, म हजुरहरूलाई यो अनुरोध गर्न चाहेँ त मैले पहिले पनि भन्छु, म हमेसा यही कुरा गर्थेँ, मतलब जाति पार्टी र धर्मबाट चाहिँ माथि उठ्नुपर्छ। हामीले भोलि श्रम गरिराख्दाखेरि हामी जाति फलाना जाति फलाना पार्टी फलाना धर्म भनेर चाहिँ हामी मतलब बिचमा मतभेद भयो भने, कन्फ्लिक्ट भयो भने अलिकति त्यो हाम्रो अभियानहरू अगाडि सर्न मुस्किल होला। त्यसले गर्दाखेरि हामी एउटा टिम भएर चाहिँ, एउटा बुद्ध शान्तिको टिम भएर हामी यसमा बुद्ध शान्ति 1 को अलिकति यहाँ प्रेजेन्ट हुनुभएको छैन, बुद्ध शान्ति 2 को हुनुहुन्छ, 3 को प्रायः हुनुहुन्छ, तर हामी सबैलाई समेट्ने गरिले हामीले यो श्रम अभियान चलाउँ। त्यसमा हजुरको सबैको सहयोग चाहिन्छ। त मैले केही मतलब एउटा प्रमुख अगुवाई राख्नुको नाताले, अगुवाई हुनुको नाताले मैले एक दुईवटा कुराहरू हजुरको समक्ष मैले राख्न चाहेँ। किनकि यो सबै कुराहरू त राजनीतिक कुराहरूदेखि लिएर म देशको माहौलहरूदेखि लिएर सबै कुराहरू त यो पूर्व वक्ताहरूले सबै प्रस्तुत गरिसक्नु भएको छ, सबैलाई अवगत नै छ। त मेरो चाहिँ एउटा यो के छ भने हामी एउटा टिम बनेपछि एउटा टिमको एउटा अर्थ हुन्छ कि मतलब टिमको मिनिङ हुन्छ कि फुल मतलब पुरा मिनिङ तब बन्छ तब एउटा हामी एकजुट भएर एकभन्दा बेसी या त दुईभन्दा बेसी व्यक्तिहरू एकजुट भएर चाहिँ एउटा लक्ष्यको लागि हामी काम गर्छौँ भने टिम हुन्छ, त्यसलाई टिम भनिन्छ। तर हामी सबै टिम भएर चाहिँ आज समिति गठन भयो। यो टिमले चाहिँ हामी हाम्रो लक्ष्य अगाडि गएर के होला त्यो समयले बताउला, तर हाम्रो टिमहरू चाहिँ यसलाई चाहिँ कन्टिन्युटी दिनुपर्छ, हामीले निरन्तरता दिनुपर्छ। हामीले 1 महिना 2 महिना चलाएर 3 महिना चलाएर फेरि यसलाई चाहिँ स्थगित या त निष्क्रिय राख्नु दिनु भएन, रहनु दिनु भएन। 100% नहोला तर तकरिबन 70% 60% भए पनि हामीले चलाउने, त्यो दिन श्रम चलाउने। अब कति चलाउने कहिले चलाउने भने हामी फेरि यो कति घन्टा चलाउने कुन दिन चलाउने भन्ने कुरा हामी फेरि पछाडि हामी सल्लाह गरौँला। त त्यो चाहिँ कन्टिन्युटी दिनु चाहिँ जरुरी छ। मतलब हामीले यसमा हुनसक्छ आफ्नो आफ्नो व्यवहारले व्यस्तता कारणले गर्दाखेरि 100% प्रेजेन्ट नहोला, तर हामी जति भए पनि श्रमको नाममा चाहे 10 जना हौँ, 20 जना हौँ, 40 जना हौँ, तर गर्ने चाहिँ पक्का गर्ने, समय जग्गा तोक्ने, विशेष गरी हामीले सार्वजनिक ठाउँमा अनि हामीले बजार अनि जहाँ त्यस्तो यस्तो ठाउँ जो मतलब हाम्रै टिममा या त कसैको पनि मतलब त्यसमा जाति धर्म पार्टी हेर्नु भएन, कसैलाई पनि आवश्यक पर्छ भने त्यसको कोही सहयोग चाहिन्छ भने त्यहाँ पनि गएर हामीले गर्नुपर्छ। हामीले बाटोघाटो जहाँ पुलहरू आवश्यक छ त्यसलाई पनि हामीले श्रम दिनुपर्छ। त्यसमा हामीले कन्टिन्युटी बहुत जरुरी छ अनि टिमवर्कको भावना बहुत जरुरी छ मतलब त्यसमा। अनि त्यसमा अर्थको पनि अलिकति आवश्यक पर्छ। हामीले लेभी कुन तरिकाले उठाउने, कति उठाउने, यहाँ हाम्रो म्यामहरूसँग सल्लाह गर्छौँ हामीले, कसरी गर्दै हुन्छ तपाईँहरूले सरहरूले कसरी चलाउँदै हुन्छ भन्ने कुरा। श्रममा कसैलाई सानो मतलब चोटपटक लाग्ला, त्यसको ट्रिटमेन्ट दिनुपर्ने हुन्छ, अलिकति सङ्कलन हुनैपर्छ। त्यसको लागि कुन तरिकाले गर्ने हामी सल्लाह गरौँला त्यसको लागि। अनि ब्यानरको लागि हामीले बोर्डको लागि ब्यानर चाहिँ कुन तरिकाले हामी नामाकरण गर्ने भन्ने कुरो हाम्रोमा नि के भइरहेको थियो। यहाँनिर मैले एउटा स्याम्पल बनाएको छु मैले, हजुरहरूलाई कस्तो लाग्छ सुझाव दिनु होला। हर्क साम्पाङ रेभोल्युसन टिम बुद्ध शान्ति झापा, अब स्थापना त भइगयो 2022 साल, बुद्ध शान्ति श्रम अभियान, बुद्ध शान्ति श्रम अभियान गरेर चाहिँ अनि हर्क साम्पाङको फोटो राख्ने एक साइडमा, एक साइड चाहिँ मैदी बेल्चा राख्ने होइन, त्यो औजारहरू टुल्सहरू राख्ने। हजुर त्यही त मैले एउटा मतलब ड्राफ्ट मात्रै कोरेको छु मैले सजेस्टेडको हिसाबले। अब यसमा के छ तपाईँहरू यसमा यसलाई पारित गर्नुहुन्छ कि यसलाई के नयाँ धर्ममा चाहिँ जोडिनु भएन। यो हामी समग्र गैर मतलब जातिलाई पनि हामी सबै नेपाल, हामी नेपालमा जति वासीहरू छौँ सबैलाई समेट्ने तरिकाले चाहिँ जानुपर्छ। यसलाई यसमा जातिको विभेद गर्नु भएन, धर्मको विभेद गर्नु भएन, पार्टीको विभेद गर्नु भएन। कुनै पार्टीमा आएर श्रम गर्न सक्नुहुन्छ, तर निस्वार्थ भावले, मतलब निस्वार्थ भावले चाहिँ गर्नुपर्ने हुन्छ।
यसमा त टचै यो त ईश्वर।
भोलि गएर मतलब हामी कुनै पार्टीको होला, आफ्नो आफ्नो पार्टीमा आबद्ध हुनुहुन्छ, त्यसमा मतलब आफ्नो निजी अधिकार हो त्यो, हामी त्यसमा जबरजस्ती भन्नु सकिँदैन। तर श्रममा आएपछि निस्वार्थ हुनु पऱ्यो मतलब। अनि हर्क साम्पाङजीको श्रम संस्कृति र प्रविधिको नारालाई हामीले चाहिँ कन्टिन्युटी अगाडि बढाउनु पर्यो। यही मेरो चाहिँ अनुरोध छ हजुरहरूलाई। अगाडि हामीले यो शनिबार सायद त खोइ कहाँ जानु, शनिबार के हो, हरेक शनिबार, अब यो आउने शनिबार त भइगयो, शिक्षा हुन्छ।
एकछिन लाग्छ, अब एकछिन अलिक भेर लाग्दैन।
मतलब अहिलेको पिँढीहरूले के भने काम गर्नु पर्दाखेरि सार्वजनिक ठाउँमा काम गर्नु पर्दाखेरि हिचकिचाउँछ, के अरे लजाउँछ, शर्माउँछ। तर अहिले हर्क साम्पाङज्यूले सुरु गर्नुभएदेखि एउटा देशभरि अथवा विदेशमा पनि यो व्यापक भइरहेको छ कि श्रम गर्नु। टोलमा पनि हजुरहरूले दिनु होला, के अरे भन्नु होला कि यो टोलमा जरुरी छ भनेर त्यो टोलमा गएर पनि हामी श्रम अभियान चलाउँछौँ। चाहे 1 नम्बरमा होस्, चाहे 2 नम्बरमा, चाहे 3 नम्बरमा, बजार क्षेत्रमा होस्, चाहे सार्वजनिक ठाउँमा होस्, पुलिस के अरे चौकीमा होस्, जहाँ जरुरत पर्छ त्यहाँ हामी बुद्ध शान्तिको श्रम टिमले चाहिँ हामी गएर श्रमदान दिनुपर्ने हुन्छ। त्यसमा गएर हामी एउटा अभिभावक भएर आउँदो पिँढीहरूलाई त्यो अनि यो बाँझो नराख्नुपर्ने छ। श्रम गरियो भने यसबाट उब्जाउ हुन्छ, उब्जाउ भयो भने आफ्नै परिवार सुसम्पन्न हुन्छ भन्ने एउटा शिक्षा पाउँछ। अनि श्रम गर्नु राम्रो काम रहेछ, राम्रो हो रहेछ, गर्नुपर्ने छ भन्ने एउटा शिक्षा पाउँछ नानीहरूले भने एउटा समाजले पनि, एउटा नागरिकले पनि मतलब आफ्नो टोलमा, आफ्नो गाउँ छिमेकमा मतलब एउटा शिक्षा पाउँछ। यो पनि एउटा त्यही भएर एउटा पवित्र काम जस्तो लाग्छ। त्यसले गर्दाखेरि हामी यस अभियानलाई यसलाई कन्टिन्युटी दिनुपर्छ भन्ने मेरो भनाइ छ। अनि हजुरहरूले साथ दिनुहुन्छ भनेर मलाई पनि विश्वास छ। र हामी एउटा अभियान टिम या नयाँ अहिले समिति गठन भएको छ, त्यो समितिलाई हाम्रो लास्ट अब जहिलेसम्म मतलब यो समाज रहन्छ तबसम्मलाई मतलब सफल कार्यकालको लागि शुभकामना दिन चाहन्छु भन्दै अगाडिको अब हामी सरसल्लाह गर्दै गरौँला, कुन तरिकाले सहज हुन्छ, हामीले कुन तरिकाले चाहिँ मतलब सहजीकरण तरिकाले चाहिँ हामीले मतलब सबै मतलब यो स्थानीयसँग पनि हामीले सल्लाह गर्नुपर्ने हुन्छ, प्रशासन मतलब यो पनि गर्नुपर्ने हुन्छ, हामीले वार्ड कार्यालयसँग पनि।
उहाँ चाहिँ हिजोको दिनमा होइन विभिन्न सङ्घ सङ्गठनमा बसेर अब आफ्नो व्यवसाय आफ्नो ठाउँमा छ, हरेक कुरामा सक्षम, सबैलाई चाहिँ यो गर्नुपर्छ भनेर धेरै अनुभव लिइराखेको र हामीलाई पनि उहाँहरूले धेरै कुराहरू सिकाएर अगाडि बढाइराख्नु भएको, जस्तै अब प्रत्यक्ष रूपमै, अब प्रत्यक्ष रूपमा चाहिँ एउटा सरसल्लाह लिएर हाम्रो अगाडि बढाइराखेको एउटा त्यो माहौल, त्यो एउटा नाताले गर्दा चाहिँ उहाँलाई हामीले प्रमुख सल्लाहकारको रूपमा एक नम्बरमा राखेको छौँ। अनि मेरो माइत गाउँको दाइ पनि हुनुहुन्छ, उहाँ चाहिँ एकदम अब जनयुद्ध उहाँहरूको भिजनले चाहिँ हामीले गणतन्त्र लोकतन्त्र भनेर यहाँसम्म यसरी तोड्न पाएको छौँ होइन, हाम्रो नैसर्गिक अधिकारलाई चाहिँ सुनिश्चित गर्न पाएको छौँ। उहाँ पनि हुनुहुन्छ मोहन लकान्द्री, उहाँको लागि पनि एकचोटि जोरदार ताली। उहाँले कुराहरू दिनुहुन्छ, एकदमै राम्रो उयोहरू दिनुहुन्छ, सङ्घ सङ्गठनमा अहिले पनि अगाडि नै हुनुहुन्छ। अनि पदम बहादुर राई चाहिँ ए लालबहादुर राई हुनुहुन्छ। सल्लाहकार चाहिँ भन्दाखेरि मैले चाहिँ हजुरलाई चाहिँ मैले अब प्रत्यक्ष रूपमा चाहिँ चिनेको चाहिँ थिएन है, सरी है, हजुरहरूले चिन्नुहुन्छ होला मेरो।
म चिन्छु नि त।
अब हामी चाहिँ दिनुपर्दा चाहिँ हामी सानो बच्चा हुँदाखेरि देखेको मैले चाहिँ मेरो गाउँ ताप्लेजुङको साब्लाखु, उहाँको गाउँ चाहिँ पारिपट्टि सिनेमा मेगुदी।
सबै साथीहरू गइसके त हौ, दिदीबहिनीहरू है, धेरै दिदीबहिनीहरू आउनुभएको थियो।
उहाँ चाहिँ हामी सानो बच्चा हुँदाखेरि भलिबल प्लेयर के, पूर्वाञ्चलको एकदम के वरिष्ठ खेलाडी हुनुहुन्छ, च्याम्पियन नै हो, पूर्वाञ्चल च्याम्पियन,
राष्ट्रिय खेलाडी हो।
राष्ट्रिय खेलाडी, पूर्वाञ्चल प्लस राष्ट्रिय खेलाडी हुनुहुन्छ उहाँ। उहाँलाई नचिन्ने सायद कमै हुन्छ। हामी सानोमा देख्दाखेरि विराज भट्ट भन्थ्यौँ कि उहाँलाई। उहाँ चाहिँ अहिले श्रीजङ्गा होइन, श्रीजङ्गा गाउँपालिकाको कार्य समितिमा हुनुहुन्छ।
हजुर।
अब त्यो कार्य समितिमा चाहिँ कस्तो मान्छे जान्छ त भन्दाखेरि एकदम अब राजनीति क्षेत्रको त्यो जनप्रतिनिधिहरूभन्दा बाहिरको चाहिँ एकदम ट्यालेन्ट, निष्पक्ष, राम्रो बोल्न सक्ने, त्यहाँको हरेक कुरालाई चाहिँ छानबिन गर्न सक्ने मान्छे मात्रै त्यहाँ मनोनित गरेर लान्छ कार्य समितिमा चाहिँ। उहाँ चाहिँ त्यहाँको कार्य समितिमा पनि हुनुहुन्छ लगायत विभिन्न अब हरेक कुरा अब राम्रो बौद्धिक कुराहरू दिन सक्नुहुन्छ। यो नाताले चाहिँ उहाँहरूलाई चाहिँ हामीले प्रमुख सल्लाहकारको रूपमा राखेको छौँ।
आज चाहिँ हाम्रो बुध्दशान्ति गाउँपालिकामा चाहिँ 34 जनाको टिम गठन भएको छ, हर्क साम्पाङ रेभुलेसन टिम। आधी साथीहरू चाहिँ गइसक्नु भयो, आमा पार्टीहरू धेरै आउनु भएको रहेछ।
दिदीबहिनीहरू आउनुभएको रहेछ होइन? दिदीबहिनीहरू धेरै आउनुभएको रहेछ। ल अहिले चाहिँ हामी चाहिँ गठन गरिसकेर चाहिँ अब हामी पनि घर फर्किने क्रममा छौँ साथीहरू। ल एकदमै खुसी लागेको छ है साथीहरू।
श्रमदान, जय बुद्ध शान्ति, जय देश, जय श्रमदान। ल धेरै धेरै धन्यवाद।